यो संविधान पहिला लिएर गएर रड्डीको टोकरीमा ब्याङ्ग फालेपछि अनि मात्र नियुक्ति गर्न पाइन्छ।
सर त्यतै सजिलो भएको भए 10 वर्षमा बन्दैन थियो संविधान। बल्ल बल्ल संविधान बनेको, यो संविधान रद्दीको टोकरीमा हालेर देशलाई भड्खालोमा पुर्याउने।
यहाँ सुन्नुहोस्, म पहिला भन्छु, यो कस्तो भड्कारमा पर्छ, भड्कारोबाट त भर्खर निस्क्यो त देश। यो संविधानले मैले भनेको हामीभन्दा बेगर अरू कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न पाइने छैन भनेर बकाइदा लेख्या हुनाले मैले व्याख्या र सारांशमा भन्नुपर्दा नेपाल अधिराज्यको संविधान 2078मा 72को धारा 76मा होइन, हामीभन्दा बेगर कसैलाई पनि यो देशको प्रधानमन्त्री हुने अधिकार छैन भनेर सभासदहरूले भनेको शब्द हो।
72।
अनि सुशीला कार्की यिनीहरूको हामी हो,
त्यसो भए अब कसरी निकास पाउँछ त यो देशले?
अनि यिनलाई निकाल्ने हो। पहिला त्यो संविधान भन्नेलाई सुर्र फाल्ने हो, डस्टबिनमा पुग्ने गरी, अनि फ्याट नियुक्ति गर्ने हो।
के आधारमा नियुक्ति गर्ने संविधान फालेपछि फेरि?
संविधान त त्यत्रो फाडी आएको त्यो बगेन। ए बाबा, त्यो संविधान भने के त खास हो?
होइन, केही आधार टेक्नु पर्दैन देशको प्रधानमन्त्री कसरी चुन्नलाई?
यहाँ सुन्नुहोस्, अहिलेको नेपाल अधिराज्यको संविधान र पराको सालको हजारको नोट, भारतको हजारको नोट एउटै हो। यो संविधान, यो अस्तिको व्यवस्था भने के थाहा छ? वैधानिक सामन्तवाद हो, त्यो व्यवस्था ढलेको हो। यहाँ आज पनि संविधानमा के लेखेको छ थाहा छ तपाईँलाई? धारा 76मा नेपाल अधिराज्यको संविधान धारा 76मा प्रष्ट रूपमा लेखेको छ, शेरचन्द्र ओलीदेखि बेगर कसैलाई पनि प्रधानमन्त्री बनाउन पाइने छैन भनेर लेखेको छ।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख हुनु हुँदैन।
तानाशाह सबैभन्दा खतरनाक जन्मिन्छ त्यहाँ। राइट टु रिकल भएन भने ल खड्गे गिरीले जित्या भए त्यसले जनताको अल्पमतमा परेर मन्त्रीहरूले छोडेर हिँडेर गाउँले सहर जलाइसके, नुरो उहाँ म राजीनामा दिन्न, भरे बेलुका सर्वदलीय बैठक बनाउँछु भन्छ। त्यस्तो तानाशाहले जितो भने 5 वर्ष हटाउनु पाइँदैन। के गर्नुहुन्छ? के गर्नुहुन्छ? एक वर्षमा यस्तै गरी जनताको सञ्जाल बन्द गरिदियो, बैङ्कको खाताबाट पैसा झिक्न नपाउने बनाइदियो, आम जनताको जनजीवनमा अप्ठ्यारो पारो भने त्यो मान्छे फाल्न नमिल्ने संविधान बनाएर हुन्छ? जनतालाई राइट टु रिकल संविधानको धारा मिचेमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई जसले भोट दिएको त्यसलाई चित्त बुझेन भने मेरो भोट फिर्ता ले भन्ने अधिकार राखेपछि अब मात्रै निरङ्कुशको अन्त्य भयो, अङ्कुश लाग्यो। निरङ्कुश व्यवस्थाको पक्षमा हामी छैनौँ भने होइन, निरङ्कुश व्यवस्था हटाएपछि अनि व्यवस्थामा अङ्कुश राख्नु पर्दैन। राष्ट्रपतिको पदै अब अवैधानिक भइसक्यो।
कसरी
संविधान मरे पछाडि राष्ट्रपति कसरी बाँच्छ?
संविधान त चलिरहेछ भनेर
मर्यो, 3 दिन भयो कोमामा गएको।
संविधान
संविधानको धारा खुलिसके पछाडि धारा रोकिन पाइँदैन क्या? संविधानको कुनै पनि धारा एक्टिभेट भए पछाडि त्यो रोकिन पाइँदैन। त्यसको प्रक्रिया जुन छ नि, जस्तो प्रधानमन्त्री धारा 3 बमोजिम नियुक्ति गरियो प्रधानमन्त्री, अब उसले सरकार गठन गरोस् या नगरोस्, ऊ चलाओस् या नचलाओस्, घडीको सुई घुमो, कतिखेर 30 दिन पुग्छ त्यति दिनभित्र विश्वासको मत लिएन भने त्यो ढलो होइन। यो खड्गेले अस्ति नै ढालिसक्यो धारा 102, 102लाई खड्गेले मारेको, अनि त्यो दिन यसलाई भाइरस, संविधानमा भाइरस पस्यो। हिजो रिगल ढकालले यो संविधान कन्टिन्युटी नदिए पछाडि त्यो मर्यो र यो मर्नु पनि पर्छ होइन। आज यो संविधानको औचित्य समाप्त भइसकेको छ। अस्ति जेनजीको आन्दोलनले परिवर्तन आएको हो, जेनजीले परिवर्तन माग्या हो, जेनजीले सुशासन माग्या हो, जेनजीले सामाजिक सञ्जाल प्रयोग गर्नलाई हाम्रो अधिकार माग्या हो, जेनजीले करप्सन कन्ट्रोल होस्, किनभने हाम्रो भविष्य करप्सनले गर्दाखेरि देशको भविष्य छैन, देशको भविष्य नभए पछाडि हामी भविष्यका कर्णधारको जीवन के? त्यसकारण करप्सन कन्ट्रोल गर्नु पर्यो भनेर जेनजीले माग्या हो। जेनजीले अहिले हामी प्रधानमन्त्री हुन्छौँ, अहिले फटाहरू कम्युनिस्टहरू के भन्छन् भने जेनजीको राजनीतिक उद्देश्य के, यिनीहरूको विचार के, यसरी सोधिरहेका छन् यी होइन। त्यो बिहान उठ्दाखेरि फालेको चिज उल्टो खाएका गफ गर्नेहरूले होइन, उल्टो खाएकाले जेनजी पार्टी दर्ता गर्न आएको हो सडकमा। अहिले सबैले जेनजी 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 भनिरहेका छन्, किन भनेका छन् थाहा छ तपाईँलाई? यो जति अपराध भयो जेनजी समूहले डढाएको हो नि त, जेनजीले सल्लाह गरेर लाएको हो। यो जम्मै अपराध गर्ने मान्छेले त्यो जम्मै अपराध जति जेनजीलाई बुझाइदिनका निम्ति, आफू सुरक्षित हुनका निम्ति जेनजी, यो जम्मै जेनजीले गरे, जेनजीले आह्वान गरे हो। जेनजीले कस्तो आह्वान गरे? प्रहरीसँग मुठभेड गर्ने छैन। जेनजीले कस्तो आह्वान गरे? हामी हो हल्ला गर्दैनौँ। जेनजीले कस्तो आह्वान गरे? हामी बोट बिरुवा मास्दैनौँ। जेनजीले कस्तो आह्वान गरे? 2:30 हाम्रो कार्यक्रम समापन हुन्छ, त्यसपछि हामी घर जान्छौँ। हो, जेनजीको सिद्धान्त, एजेन्डा हो, दस्तावेज जम्मै यति हो। एनाउन्स गरेर आएको हो जेनजी। र उसका माग के छन्? प्रत्यक्ष स्टेबिलिटीका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, होइन? अझ त्यहाँ त पुगेको छैन, त्यो त हामी स्वीकार्दै स्वीकार्दैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होइन।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख हुनु हुँदैन
तानाशाह सबैभन्दा खतरनाक जन्मिन्छ त्यहाँ।
कसरी?
राइट टु रिकल भएन भने ल खड्गे गिरीले जित्या भए त्यसले जनताको अल्पमतमा परेर मन्त्रीहरूले छोडेर हिँडेर गाउँले सहर जलाइसके, नुरो उहाँ म राजीनामा दिन्न, भरे बेलुका सर्वदलीय बैठक बनाउँछु भन्छ। त्यस्तो तानाशाहले जितो भने 5 वर्ष हटाउनु पाइँदैन। के गर्नुहुन्छ? के गर्नुहुन्छ? एक वर्षमा यस्तै गरी जनताको सञ्जाल बन्द गरिदियो, बैङ्कको खाताबाट पैसा झिक्न नपाउने बनाइदियो, आम जनताको जनजीवनमा अप्ठ्यारो पारो भने त्यो मान्छे फाल्न नमिल्ने संविधान बनाएर हुन्छ? जनतालाई राइट टु रिकल संविधानको धारा मिचेमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई जसले भोट दिएको त्यसलाई चित्त बुझेन भने मेरो भोट फिर्ता ले भन्ने अधिकार राखेपछि अब मात्रै निरङ्कुशको अन्त्य भयो, अङ्कुश लाग्यो। निरङ्कुश व्यवस्थाको पक्षमा हामी छैनौँ भने होइन, निरङ्कुश व्यवस्था हटाएपछि अनि व्यवस्थामा अङ्कुश राख्नु पर्दैन
अनि यही संसदीय व्यवस्थाले त झन् अनि अस्थिरता मचाइराख्ने।
होइन, मचाइरहेको छ नि। अब अहिले तपाईँको यो संविधान नफालिकन सुशीला कार्कीलाई वा कुनै पनि व्यक्तिलाई नियुक्ति गर्न कसरी पाइन्छ यो संविधान जोगाएर राख्नलाई? यो संविधान पहिला लिएर गएर रड्डीको टोकरीमा ब्याङ्ग फालेपछि अनि मात्र नियुक्ति गर्न पाइन्छ।
भोलिका दिनमा यो संविधान फेरि बनाउनु पर्दाखेरि राज्यको क्षति, राज्यको समय बर्बादी हुँदैन।
एट यहाँ चारजना के को समय बर्बाद नि
यति संविधान बनाउनलाई त्यत्रो 10 वर्ष 12 वर्ष लागेन
ए म कहाँ लिएर आएर छोडिदेऊ होइन, तिमीहरूलाई पर्सि अर्को आज कति शुक्रबार होइन, आगामी शुक्रबार नयाँ दिउँला म,
संविधान।
टाइप हानेर लेख्नु होइन, जे जे जनतालाई रिस उठेको छ त्यो हटाइदिने, जे जे जनताले मागेको छ त्यो थपिदिने, ला हो केटा हो भनेर दिने, यही संविधान भयो।
कहाँ त्यति सजिलो छ? त्यति सजिलो भएको भए 10 वर्षमा बन्दैन थियो संविधान। बल्ल बल्ल संविधान बनेको। यो संविधान रद्दीको टोकरीमा हालेर फेरि देशलाई भड्खालोमा पुर्याउने
यहाँ सुन्नुहोस्, म पहिला भन्छु यो कस्तो भड्कारा पर्छ, भड्कारोबाट त भर्खर निस्क्यो त देश। शेरचन्द्र ओलीको होइन सिन्डिकेटबाट, अर्थात् यो अहिले संविधान गएको होइन नि, यो व्यवस्था गएको होइन नि। ए आजभन्दा अगाडि कुन व्यवस्था थियो यो देशमा? व्यवस्था कुन थियो? नाम गोरे राख्दैमा अफ्रिकन मान्छे के गौँगोरो हुन्छ? म होइन अमेरिकन मान्छे खैरो मान्छे हुन्छ नि जुन कलरको मान्छे, त्यसलाई लिएर आएर त्यो होइन त्यसलाई कालै नाम राख्दैमा होइन उसको नाम अनुसारको हुन्छ। यो संविधान, यो अस्तिको व्यवस्था भने के थाहा छ? वैधानिक सामन्तवाद हो, त्यो व्यवस्था ढलेको हो। यहाँ आज पनि संविधानमा के लेखेको छ थाहा छ तपाईँलाई? धारा 76मा नेपाल अधिराज्यको संविधान धारा 76मा प्रष्ट रूपमा लेखेको छ, शेरचन्द्र ओलीदेखि बेगर कसैलाई पनि प्रधानमन्त्री बनाउन पाइने छैन भनेर लेखेको छ।
कसरी त्यस्तो भनेछ र?
कसरी भनेको छ? ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
के कारणले?
त्यो संविधानले के भन्छ भने धारा 76मा गए पछाडि दुई वा दुईभन्दा बढी दलबाट आउनु पर्यो, त्योभन्दा धारा 76 एकमा बहुमत लिएर आएको हुनु पर्यो, दुईमा दुई वा दुईभन्दा बढी दल मिलेर आउनु पर्यो, त्यो नसके तिनमा त्यही भएको जेठो दलले पायो, तिनले नै भएन भने त्यहाँको सदस्य मध्येको एउटा सदस्यले 5 बमोजिम नियुक्ति हुन पायो, जसले उपधारा 4 बमोजिम के गर्नु पर्यो?
विश्वासको मत लिनु।
लिनु पर्यो। अब यो कुनै पनि गर्न सकेन भने त्यही फटाले राष्ट्रपतिलाई सिफारिस गरेर आफू कार्यवाहक भएर 6 महिनाभित्र चुनाव गराउनु पर्यो, यो संविधानले लेख्छ। र बिचा प्रक्रियामा जहाँनिर प्रक्रिया ब्रेक हुन्छ त्यस पछाडि यो संविधान फेरि 76मै जान्छ, 8ले भन्छ। अब संसदभित्रभन्दा बाहिर गएर प्रधानमन्त्री ल्याउनै पाइँदैन,
संसद भित्रभन्दा
संसद पार्लियामेन्टभन्दा बाहिर गएर पाइन्छ?
बाहिर। अनि यो पार्लियामेन्ट संविधान विघटन गरेर पाइँदैन?
सुन्नुहोस् कस्तो कुरो, म त्यही भन्दैछु नि, पाइन्छ, म त्यही त भन्छु नि।
संसद विघटन गरेर पाइँदैन?
अनि संसद विघटन गर्न पाइँदैन त, दिँदैन संविधानले।
किन फेरि संसद विघटन गर्न पाइँदैन?
जबसम्म संविधानमा पार्लियामेन्टभित्र सरकार बन्ने सङ्ख्याको मौजुदा सरकार बन्ने अवस्था रहेसम्म कुनै पनि हालतमा संविधानमा बाट कहाँ जान पाइँदैन? निर्वाचनमा जान पाइँदैन, संसद विघटन गर्न पाइँदैन। संसद विघटन एक ठाउँमा गर्न पाइन्छ, उपधारा 5 बमोजिम वा उपधारा 3 बमोजिम भएकोबाट 5 अनुसार कोही मान्छे नआएमा, सबैभन्दा ठुलो अल्पमतको सरकार गठन भइसकेपछि त्यो अल्पमतको सरकारले 30 दिनभित्र विश्वासको मत लिनु पर्यो। त्यो विश्वासको मत लिँदाखेरि विश्वासको मत लिन सकेन, त्यस पछाडि उपधारा 5 बमोजिम प्रक्रिया सुरु हुन्छ। त्यति बेला प्रधानमन्त्री उही कायम रहन्छ। उपधारा 5 बमोजिम राष्ट्रपतिले विश्वासको मत ल्याउँछ भन्ने विश्वास लागेमा मात्रै 5 हो, उसलाई लागेन भने अनि त्यो ठुलो दलले होइन उपधारा 3 कोले राष्ट्रपति समक्ष त्यो 30 दिनभित्र विश्वासको मत लिन नसके पछाडि त्यो प्रधानमन्त्रीले अब सदना सरकार बन्दैन, संसदले प्रधानमन्त्री दिन सक्दैन, अब ताजा जनादेशमा जानु पर्यो भनेपछि उसले त्यो दिन्छ। त्यो पनि निर्वाचन मितिसहित तोकेर राष्ट्रपति समक्ष पेश गरे पछाडि राष्ट्रपतिले सो मितिलाई निर्वाचन मिति तोकेर त्यो प्रधानमन्त्रीलाई कार्यवाहक जिम्मेवारी तोक्ने हो। धारा 76ले यो भन्छ। अब योभन्दा 138 पुर्याउने हैसियत, 138 अरब पुर्याउने हैसियत यो अहिलेको पार्लियामेन्टमा यो गणनाले शेरचन्द ओलीदेखि बाहेक को हेर्नुहोस् है।
अब फेरि यही पार्लियामेन्टबाट फेरि प्रधानमन्त्री चुन्ने हो भने त
अनि यो पार्लियामेन्ट भएको भनेदेखि अस्तिको क्षति गएन।
फेरि अर्को
अनि त्यो भयो भने नि यो फालेन भने नि अहिले होइन दुई वा दुईभन्दा बढी दल सकिएन, त्यो सकिएन र अर्को लिएर आउँछु भने पछाडि होइन शरणार्थी राणाको बुढो नियुक्ति गर्नुपर्ने ठाडै ठाडै संविधानको उपधारा 3 मा प्रश्न लेखेको छ, शेरबहादुर देउवालाई यो पार्लियामेन्ट छन्जेल होइन शेरबहादुर देउवालाई नियुक्ति गर भन्ने आदेश छ त्यहाँ।
फेरि शेरबहादुर देउवा।
जबसम्म नेपाली काङ्ग्रेसले संसदीय दलको नेताबाट शेरै हटाउँदैन, त्यही हो ठाडै, सोध्नु ओर्नु केही गर्नु पर्दैन,
त्यसो यो सुशीला कार्की प्रधानमन्त्री हुने कुरा हुन्छ कि छैन?
कहीँ केही छैन, छँदै छैन। सुन्नुहोस्, अनि अर्को यो संविधानले मैले भनेको हामीभन्दा बेगर अरू कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न पाइने छैन भनेर बकाइदा लेख्या हुनाले मैले व्याख्या र सारांशमा भन्नुपर्दा नेपाल अधिराज्यको संविधान 2078 मा 72को धारा 76 मा होइन हामीभन्दा बेगर कसैलाई पनि यो देशको प्रधानमन्त्री हुने अधिकार छैन भनेर सभासदहरूले भनेको शब्द हो।
72।
अनि सुशीला कार्की यिनीहरूको हामी हो, अनि त्यसैलाई नियुक्ति गर भने पछाडि शेरचन्द ओलीको 3जना यिनीहरूको टेलिफोन र इसारा नचलिकन 138 पुग्छ कसैलाई? अनि त्यसपछि गएर चाहे मटन काजी गरौँ, चाहे प्रदीप गरौँ, चाहे त्यो होइन राजन दाहाल गरौँ, चाहे होइन सोभिता गौतम गरौँ, जोसुकै गरे पनि ल फरक दलकोले फरक विचार राख्ला। अब फरक विचार राख्यो भने त्यसलाई 138 पुग्छ? काङ्ग्रेस एमालेको उनीहरूले सिफारिस गरेको मान्छे भयो भने 138 पुग्छ। अनि त्यो 138 पुर्याएर गएको प्रधानमन्त्रीले महेश गर्तौलाले खड्गप्रसाद गिरीलाई कारबाही गर्छ कि गिरीको क्षति भयो भनेर 3 गुणा बढी भरपाई गर्छ?
त्यसो भए त घुम्दै फिर्दै रुम्जाटारै पुग्यो।
रुम्जाटार नेपाली काङ्ग्रेसबाट सिधै घुमेर त्यो व्हाइट बडी देउबाका प्रधानमन्त्री पुग्यो भने नि नयाँ नोट छापेर राष्ट्र बैङ्कमा भएको नयाँ नोट त्यो लिएर आएर त्यो सुरुङ जम्मै भरेर मेरो त्यत्रो दुःखले आर्जा पैसा खेर पाल्नु पाइन्छ भनेर क्षतिपूर्ति शुद्ध घर बनाउने पैसा शुद्ध गरेर दुगुना गाडीमै लोड गरेर लिएर गएर फेरि त्यो मेरो त अझ डलर पनि जलो हजुर भनेर डलरको पनि क्षतिपूर्ति राख्छ त्यसले।
त्यसो भए अब कसरी निकास पाउँछ त यो देशले?
अनि यिनलाई निकाल्ने हो। पहिला त्यो संविधान भन्नेलाई सर्र फाल्ने हो, डस्टबिनमा पुग्ने गरी, अनि फ्याट नियुक्ति गर्ने हो।
के आधारमा नियुक्ति गर्ने संविधान फालेपछि फेरि?
संविधान त त्यत्रो फाडी आएको त्यो बगेन। ए बाबा, त्यो संविधान भने के त खासो?
होइन, केही आधार टेक्नु पर्दैन देशको प्रधानमन्त्री बस्नुको चुन्नलाई।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिलेको नेपाल अधिराज्यको संविधान र परारको सालको 1000को नोट, भारतको 1000को नोट एउटै हो। जुन दिन फाल्ने भनियो नि त्यस पछाडि एउटै हो कागजको टुक्रो। के कुरो गरे तपाईँले?
तर
नत्र 6 रुपियाँ भने चिजलाई 1000 रुपियाँ भ्यालु हुन्छ?
त्यत्रो 10 वर्ष जनयुद्ध, त्यत्रो 18-20 वर्ष यो राज्यको त्यही संविधान बन्न खर्च भएको छ, फेरि संविधानले रद्दीको टोकरीमा फालेपछि
केही पनि होइन। त्यो 20 कस्तो यो त झटारो यस्तो मजाले फाल्नुपर्छ नि, नत्र हुँदै हुँदैन। अब सुन्नुहोस्, म विकल्प नराखी भन्दिनँ फेरि। यो सुन्ने बित्तिकै स्वाटहरू जम्मैलाई के भन्छन्, सरक्क जाने, यो संविधान यिनीहरूको, यसलाई निलम्बन, म 3 महिना नयाँ संविधान दिन्छु, त्यो पनि नेपाली जनताको, नेपाली जनताको प्रत्यक्ष सहभागिता भएको। यो त यी डाकाहरूलाई अर्काले लेखे पछाडि, लेख भने पछाडि ताली पड्काएको संविधान, नेपाली जनताको संविधान म 3 महिना दिन्छु, बढीमा 6 महिनामा दिन्छु। सुन्नुहोस्, अहिलेको संविधान जे जे छ, यो संविधानका प्राप्त उपलब्धिहरूलाई जस्ताको तस्तै राख्ने, सबै राख्ने।
राम्रा पक्ष।
अब यो संविधानका चेसाबोर्ड जस्तो छ नि त, विवादास्पद छ नि त, बोल्दाखेरि जसले बोलो उसकै अनुसार मात्रै अर्थ लाग्छ नि त। ती बुँदाहरू जुन समस्याग्रस्त बुँदाहरू छन्, ती बुँदाहरूलाई संविधान संशोधन गर्नुपर्ने बुँदाहरूलाई सर्लङ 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 त्यो मेट्दै अर्को लेख्दै, त्यो मेट्दै अर्को लेख्दै, यो आम जनताबाट क्यालकुलेट गरेर लिएर आएर लेख्ने, विज्ञहरूलाई राखेर लेख्ने। अहिलेसम्म जनताको मनोभावनामा यिनै पार्टीका हिजो आर्काइभमा विरोध गरेका छन्, यसकारण यो धारा खराब छ भनेर भनिएको छ नि त। यी जम्मै कुराहरू लिएर आउने, त्यसको समाधानको उपाय टक्क लेख्ने। त्यो लेखे पछाडि पहिला यो संविधान फालिदिने बित्तिकै स्थानीय निकाय खाली भयो, खाली भयो नि। अब पहिला स्थानीय निकायको निर्वाचन गराउने, त्यो निर्वाचन गराउँदाखेरि जनतालाई तिमीहरूको स्थानीय निकायको पदाधिकारी पनि नियुक्ति गर, त्यही दिन भोट हाल, हामीले यही संविधान राख्ने कि यो परिमार्जित संविधान राख्ने भनेर दुईटा मध्ये एउटा छान्नुहोस् भनेर दुईटै संविधान जनता घरमा पठाइदिने। एउटा अहिले भएको विद्यमान संविधान, अर्को परिमार्जन सहितको अर्को संविधान, अहिले जनताका गुनासाहरू छुटेका गुनासाहरू सबै राखेर पठाइदिने। जनता छोराले जुन संविधानलाई जिताउँछन् त्यही हाम्रो।
फेरि चुनाव गर्दा फेरि लाग्ने खर्च हुन्छ, कुन देशले कसले सहयोग गर्छ चुनावमा बार बार भन्ने अर्को प्रश्न।
यस सेरे निक्लिँदैखेरि चुनाव गर्ने खर्च आइसक्यो त मेरो घरमा। के कुरो गरे तपाईँले चुनावको खर्च?
कसरी आउँछ चुनावको खर्च?
तपाईँले के देख्नु भएको छ? यो सबैले मलाई यो देशभित्रको स्रोत नदेखा देख्दाखेरि सबै आँखा फुटेका छन् कि क्या हो? यो देशको भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको, राजस्व तिरेको पैसा चुहावट भएको, जम्मै धारा धारा जम्मै गएको, वार वार लाएर सिद्धिएको तिनीहरूले देखियो, कहाँ गयो त्यो? अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, अस्ति शेरबहादुरकोबाट पैसा सबै जलेन, केही पैसाहरू हताहत पनि भयो होला नि त, यी जम्मै घरबाट हताहत पनि भयो होला नि त। अस्ति कोही नवधनाटीहरू पनि त जन्मियो होला नि त यो आन्दोलनमा, होइन? जन्मे कि जन्मेनन्? भयो होला नि कोही, शङ्का गर्ने ठाउँ आयो नि। अब ल 5 लाख रुपियाँ पैसा चोर्याएर छ हो, त्यसले गएर बुलेट बाइक किनिदियो, 5 लाख चोर्या पैसाले बुलेट बाइक किनिदियो। ए 4.5 लाख रुपियाँ पैसा त राष्ट्र बैङ्कमा भन्सारा गइहाल्यो, पहिल्यै भन्सार त जोडिसकेको छ त, उठाइसकेको छ त हामीले, त्यो मोराको पैसा खर्च भइहाल्यो नि, राजस्व कोषमा पुगिहाल्यो नि पैसा।
अनि अर्का पैसा चोरेर किन्नु चाहिँ राम्रो हुन्छ?
कस्तो कुरो ए, अनि त्यो पैसा लिएर गएर लुकाएर राख्नु चाहिँ राम्रो हो? चोरले लिएर गएर त्यहाँ लिएर गएर थन्कायो भन्दा मेरा बाबा मलाई थुनिदियो भने जस्तो, त्यसले चोर्या चाहिँ राम्रो। यस्ता कुरा नगर्नुहोस्। चोरेरै भने पनि राज्य कोषमा आयो। एक सबैभन्दा ठुलो क्षति म तपाईँलाई एउटा मात्रै भन्छु, इकोनोमिकली क्यास is turnover, पैसाको रोटेसन पेमेन्ट चलेको चलान होइन। अब तपाईँलाई म हाँस्ने गरी नै भन्छु, जनतालाई चित्र बुझ्ने गरी। शेरबहादुरको त्यो अन्डरग्राउन्डमा राखेको प्रचण्डको छता 2 कोठा भरेको नोट, ती नोटहरू के थिए थाहा छ? प्रत्येक जनताको हातमा गएर होइन मजाले ऱ्याप डान्स इच्छाअनुसार, क्लासिकल डान्स, भजन कीर्तन गाउन पर्ने चिज हुन् ती नोट। हरेक दिन जनताबाट त्यो नोट जनताको हातमा पुगेर त्यसले डान्स गरे हेरेर जनता रमाउनु पर्ने चिज। कहाँ गएर बस्यो त्यो डान्सर? नोट त डान्सर हो नि, हरेक व्यक्तिको हातमा जाने, चलिन्छ चलिन्छ, जति बढी चलो त्यति ह्याप्पिनेस आउँछ जनतालाई। पैसा आयो, खर्च गर्न पायो, कति खुसी हुन्छ मान्छे। ल हेर्नुहोस्, 1 खरब रुपियाँ पैसा सेरेको अन्डरग्राउन्डमा प्याक भएको रहेछ मानिलिनुहोस्, 1 खरब रुपियाँ। त्यो 1 खरब रुपियाँले एक वर्षमा राज्यलाई 1 खरब 95 अरब रुपियाँ पैसा घाटा हुन्छ। म तपाईँलाई हिसाब देखाइदिन्छु। 1 खरब रुपियाँ पैसाले 1 खरब 95 अरब कसरी घाटा भन्नु होला तपाईँले? पत्याउँछ मान्छेले? 1 खरबमा 1 खरब 95 अरब घाटा हुन्छ जब 1 खरबमा? हेर्नुहोस्, त्यो 1 खरब रुपियाँ पैसा बजारमा थियो भने यसले 20 पटक टर्नओभर गरेको मात्र भए 20 पटक यो पैसा पल्टिँदा कति खरब हुन्थ्यो? 20 खरब। 20 पटकको ट्रान्जेक्सन हुँदाखेरि यो नोट जनताको हातमा जाने आउने जाने आउने गरेर 20 चोटि मात्रै वर्षभरिमा 1 खरब रुपियाँ पैसा जनताबाट गएर एकचोटि जनताबाट गएर बैङ्क आएर फेरि घुमेर गएर जनताबाट गएर फेरि बैङ्क आएर फेरि जनताबाट गएर फेरि आएर 20 पटक गएको भए त्यसले 20 खरब बराबरको कि सेवा कि वस्तु कि तपाईँको सेवा वस्तु अथवा प्रफिट नाफा, यी तिनवटा कुरा नदिकन जनताको हातबाट पैसा सर्दैन थियो। प्रत्येक ट्रान्जेक्सनमा राज्यले कर लिन्छ। ट्रान्जेक्सनै पछि 5 खरब रुपियाँ पैसा चाहिँ 5 खरब बराबरको टर्नओभर चाहिँ नन भ्याटेबल खर्चमा गयो। 15 खरब रुपियाँ पैसा चाहिँ त्यसको 15 खरब रुपियाँ पैसा चाहिँ भ्याटेबल ट्रान्जेक्सनमा गयो भने कति पर्सेन्ट हाम्रो? 13%। 15 अरबको 13%, 15 इन्टु 15 दशमलव 150, 15 तिया 45, 195 1 खरब 95 अरब रुपियाँ पैसा भ्याट मात्रैबाट आयो, भ्याट मात्रैबाट राजस्व। नत्र तपाईँले यो मैले अनौठो कुरा गरिस् भन्नु होला, हाम्रो जिडिपी कति? 65 खरब, 68 खरब। हाम्रो फिजिकली क्यास कति? 8 खरब। नेपाल राष्ट्र बैङ्कबाट बाहिर गएको 8 खरब। 8 खरब मध्ये 1 खरब त सेरेकै घरमा मात्रै बसेछ। त्यो 8 खरबले हामीले कति जहाँ गए पनि बैङ्कमा गए पनि पैसा छ, तरकारी किन्न जाँदा नि पैसा छ, गोजीमा 2-4 रुपियाँ पैसा के पर्छ के पर्छ भनेर राख्ला नि पैसा छ, तास खेल्न नि हाम्रो हातमा पैसा छ, औषधि किन्न पनि हाम्रो हातमा पैसा छ, लुगा किन्न जाँदाखेरि हाम्रो हातमा पैसा छ, होइन? जब 8 खरब रुपियाँ पैसा बाहिर फाल्दाखेरि यस्ता फटाहरूले 3 खरब लुकाएर राख्दाखेरि पनि जम्मा 4 खरबले, जम्मा 4 खरब रुपियाँ पैसाले एटिएममा 1 खरब जति त लिक्विडिटीका नाममा बैङ्कमा बस्नु परिहाल्यो, त्यो बस्दाखेरि पनि जम्मा 4 खरब रुपियाँले जम्मै जनताका अहिले 65 खरबको जिडिपी धान्या छ भने पछाडि टर्नओभर हाम्रो कति? 4 इन्टु 64 भने पछाडि 16 टाइम्स यसले देखिया छ, होइन? 8 टाइम्स 8 खरबको कारणले जिडिपीमा देखिया छ हाम्रो जिडिपी 64 खरब, तर हामीसँग फिजिकल क्यास कति? 8 खरब। यसले हाम्रो टर्नओभर कति गर्दो रहेछ? हाम्रो नोट 8 पटक टर्नओभर गर्दो रहेछ भनेर बुझिया छ। भने यो बजियाले त्यो पैसा त्यहाँ राखिदियो। ल तपाईँले दसैँ पटकमा झार्नुहोस् ट्याक्सेबल इन्कममा 1 खरब 30 अरब त आयो आयो राजस्व भ्याट आयो। अनि हामी जम्मै सामान के उपभोग गर्छौँ? Cross border. Cross border सामानमा त हाम्रो भन्सार छ, अन्तशुल्क छ। राज्यको टर्नओभर र राज्यको इन्कम कहाँ हुन्छ? रेभेन्यू जेनेरेट कहाँनिर हुन्छ? यही टर्नओभरमा हुने होइन जेनेरेट ट्याक्स जेनेरेट कहाँनिर हुन्छ? जब क्यास मोबिलाइज हुन्छ, क्यास मोबिलाइजेसनमा ट्रान्जेक्सन हुन्छ, ट्रान्जेक्सनमा ट्याक्स जेनेरेट हुन्छ, होइन? जब पैसा चल्न थाल्छ, पैसा कारोबार गर्दाखेरि कर शुद्ध जोडिएर कारोबार भएको हुन्छ। त्यो कारोबार चले पछाडि कारोबार चल्यो भने मात्रै कर चल्छ, कर सिर्जना हुन्छ, होइन? कारोबार गरेपछि नै करको दायित्व सिर्जना हुन्छ। कर सिर्जना भए पछाडि पो राज्यले कमाइ पाउँछ, रेभेन्यू त्यो हो नि त। यो सानो नर्मल, यो त 6 कक्षा पढ्नेले इकोनोमिक्समा पढ्दाखेरि जान्नुपर्ने कुरो हो यो, क्या धेरै ठुलो कुरै होइन नि यो, होइन? सामान्य कुरो जान्नुपर्ने मान्छेले what is currency यति शब्दलाई बुझ्ने बेला त यो त चाहियो भने त्यो पैसा कहाँ गएर बसो? त्यहाँ बसो। अब भन्नुहोस् मलाई, अब तपाईँलाई चुनाव गर्ने खर्च चाहियो?
जाऊ 1 खरब, त्यही सेरिया पैसा एकचोटि घुमाइदिनु, आइहाल्यो नि चुनाव पैसा। माग्न जानुपर्छ अर्कासँग, आफूसँग भएको नदेखि नै ले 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 ले, त्यस्तो नि हुन्छ। यो त कस्तो बुद्धि भयो भने नि हाम्रा नेपालीहरूको, मलाई विराटनगरमा होइन दारू पानी सबै खानेकुराहरू सहितको ऊ छ, प्रोग्राम छ होइन होइन, झन्डै झन्डै हामीलाई 3000 जतिको चाहिँ हामीले खानपिनको उपहार सहितको जम्मै व्यवस्था छ भन्यो भने होइन, त्यसो भनौँ भने मैले विराटनगर त 3000 पाइन्छ अरे भनेर यहाँबाट विराटनगर प्लेन चढेर गयो जस्तो कुरो हो। 3000 खानलाई 11,000को टिकट काटेर जाने मान्छेको 11 दुना 22, अनि आफ्नो अलिकति गोजीको 2000 खर्च भए पछाडि अर्काले 3000को खुवाइदिन्छ भने चाहिँ 22,000 घाटा लागेन। नेपालीको बुद्धि त्यो छ क्या, अर्काले खाना दिन्छ भनेपछि 1000 खाना पाइन्छ भने 3000 खर्च गरेर जाने, ती बसेर घरै बसेर 1000 किन्दै त 2000 जोगिन्छ त। हो, यो जोगाउनुतिर लाग्यो क्या, माग्नु पर्दैन।
त्यसो भए अहिले जुन यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा नै मिलिरहेको छैन, राष्ट्रपतिको तर्क र सुशीला कार्कीको तर्क
पहिला एउटा कुरो के भन्न सकिन्छ भने जनतालाई संविधानै भएन गयो भनेर यी रिसाउलान्, अब भए के नभए के, नेपाली जनता घरमा संविधानको किताब छ?
छैन, धेरैकोमा छैन।
छ छैन होइन भने अनि त्यो नेपाली जनताले दुःख पाइछ? दुःख पाइछ? आफ्नो काम गर्नु रोकिछ? अनि किन चाहियो त? एउटा अहिलेलाई त्यो नफालौँ, किनभने राज्यका सबै अङ्गहरू चलाउँदै लिएर जाँदाखेरि एउटा आधार त टेक्नु पऱ्यो नि त राज्यको, त्यो नराखौँ। 76 निलम्बन अब नियुक्ति गरौँ। 76 राखी राखी निलम्बन के संविधान चल्छ? 2000 नेपाल अधिराज्यको संविधान 2019का दलमाथि प्रतिबन्ध लगाइएका बुँदाहरू भएका धाराहरूलाई निलम्बन गरेर दलमाथिको प्रतिबन्ध फुकुवा गरिएको छ भनेपछि अनि किसुनजीलाई नियुक्ति गरे हो। आज यो भेलले होइन, यो त तिनीहरूले जेनजीलाई दोष लाउँछन्, जेनजीलाई होइन नि त, यी फटाहरूले गरेको कर्तुतका कारणले जम्मा भएको जनआक्रोशले गरे आन्दोलन हो नि त। यो जनआक्रोश होइन, यो जनआक्रोशको विस्फोटनबाट भएको परिवर्तन हो। त्यसकारण आज उपधारा 76लाई पहिला निलम्बन गर्ने, अनि त्यस पछाडि गएर अनि यो प्रक्रिया थप्नु पर्दाखेरिलाई सम्झौता गर्ने। यिनीहरूले राति गएर चपली आइटा 12 बुँदे गर्नुहुन्छ, कागती बाजेसँग बसेर 3 बुँदे सहमति गर्नु हुँदैन। मौजुदा पार्लियामेन्टलाई विघटन गरिएको छ।
अनि यहाँ त अर्को पनि
अनि त्यो गर्दाखेरि संविधान त पाइँदैन, संविधान के का आधारले 2/3 नभई पाइँदैन संविधान त। त्यो किताब पल्टाए पछाडि 2/3 चाहियो, त्यसका प्रक्रिया चाहिए। त्यसकारण 3 बुँदे लेख्ने, मौजुदा पार्लियामेन्टलाई बन्द के विघटन गर्ने, सम्झौता दुई पक्षीय, यो हाम्रो रिगल ढकाल एक पक्ष एक पक्ष होइन, अब आन्दोलनकारीको तर्फबाट दुईजना बस्ने, दुई पक्षीय सम्झौता गर्ने। दोस्रो, प्रधानमन्त्री नियुक्ति सम्बन्धमा आन्दोलन पक्षका तर्फबाट प्रधानमन्त्रीलाई नियुक्ति गर्ने। अर्को, यो सरकार केयरटेकर सरकार हुनेछ, यो सरकारले 6 महिनाभित्र निर्वाचन गराएर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। तिनवटा सम्झौता लेख्ने, दुईपट्टि दुईजनाले ल्याप्ची हान्ने। अब यो संविधानभन्दा 375 गुणा माथि त्यो हुन्छ। चपली आइटा सही गरेर ढकनचाप सरकार बनाउनुहुन्छ, चपली आइटा सही गरेर ढकनचाप सरकार बनाइन्छ। संविधानको कुन आधारमा छ चपली आइटा गरेर सही गर्ने? संविधानमा लेखेको छ ढकनचाप सरकार गठन गर्नु भनेर लेखेको छ। मैले तपाईँलाई अस्ति नै भने हो, के भनेको थिएँ मैले? यो सरकार हान्नाता करणी हो भनेर भनेको थिएँ। संविधानमा सबैभन्दा लोकतान्त्रिक व्यवस्थामा पहिलो दल दोस्रो दल, पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनुहुन्छ लेखेको छ, लेखा संविधानमा लेखेको छैन भने पछाडि जे गर्ने पनि पाइयो। आशय व्यवस्थाको आशय व्यवस्थाको मूल मर्म पाइएन। पाइन्छ त्यो कुन अवस्थामा पाइन्छ भने राज्यको विषम परिस्थिति परेको कारणले सम्पूर्ण दल राखेर सर्वदलीय समिति नै बनाउन सकिन्छ। ल कोही मानेनन्, प्रमुख प्रतिपक्ष र सत्तापक्ष दुईटा मिलेर देशको निकास दिनका लागि निश्चित उद्देश्य पार्लियामेन्टबाट छलफल गरेर नयाँ कानुन बनाउनु होइन, त्यो एउटा प्रपर उद्देश्य सम्पन्न गर्नका लागि दुईवटा दल मिल्नुपर्छ हो, त्यो हो लोकतान्त्रिक अभ्यास। त्यसकारण यो लोकतन्त्रै होइन, यो वैधानिक सामन्तवाद हो। वैधानिक सामन्तवादको दस्तावेज झटारो नफालेर राख्ने जुन गइसक्यो
सूर्य थापा नै भन्दैछन् सुशीला कार्की लक्षित गर्दै, वडा सदस्य जित्ने हैसियत छैन, संविधान विपरीत जस्केलाबाट प्रधानमन्त्री बन्ने जङ्गली महत्वाकांक्षा भन्दैछन्।
त्यो फटालाई वडा सदस्य यो संविधान बनेर एक वर्ष पछाडि त वन समितिको उपाध्यक्ष जित्न बजिया हामी त्यहाँ पुऱ्याइदिन्छौँ नि।
सांसद जितिसके नि, सांसद जितिसकेका नि,
के कुरा गर्नुहुन्छ तपाईँले? जुन दिन जे थियो त्यही भने बेला हो। बर्खा पैसा नपरे आपाबाट फेदा बदा माथिबाट आप झरो होइन, बिना पैसाको आप भेटा पाएँ मैले भनेर भगवान्ले मलाई आप उपहार दिनुभयो भन्दै हिँड्ने। बर्खा पाएको आप हो, आजको दिन किनेर खान, दुबईबाट लिएर आएको 300 रुपियाँ किलोको बज्या फटाका गफ। के को झस्केलो नि, झस्केलाबाट आएको हाइवेबाट टङ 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 दायाँ बायाँ आगो लाउँदै लाउँदै सिंहदरबारमा सुद्धा आगो लगाएर ढोका फोरेर भित्र छिर्या हो। ए त्यसले भन्नुपर्छ सिंहदरबारको ढोका खोलेर कानुनले नरोकोस् भनेर, के त्यो कानुनले नरोकोस् भनेर सर्वोच्चलाई जलाएर, सांसदको दुई तिहाई नपुगोस् भनेर पार्लियामेन्ट जलाएर क्लियर गरेर आएको छ, बाटो रस्ता क्लियर गरेर आएको छ। हामी यहाँ
यसले फेरि गलत सन्देश जाला है।
के को सन्देश जान्छ गलत? त्यो पार्लियामेन्ट जनताले जलाएको त्यो आक्रोश कसले जन्माएको? कसले जन्माएको? खड्गे गिरीले अघिल्ला दिन शेरबहादुर दाई तपाईँ आउनुहोस्, हजुरलाई मैले 2 वर्ष पछाडि टक्र्याउँछु भनेको थिएँ, म विषम परिस्थितिले गर्दा दाई मैले थेग्न सकिनँ, मेरो नैतिक दायित्व छ, हजुरलाई मैले दिन्छु भनेको थिएँ। ए दाई त्यो न्यून भिजिबिलिटी छ नि रमेश लेखकले दिएको बेलाको राजीनामा, त्यही बेला ए दाई तिमी अब चलाऊ म चाहिँ निक्लेँ भनेर त्यो दिन बेलुका 20 जना बाबुहरू मरेपछि शेरबहादुरको हातमा लगाइदिएर अनि त त्यो सामाजिक सञ्जाल चाहिँ खोलिदिइहाल भनेर शेरलाई भन्न लाएर उ गरे भए भोलिपल्ट बिहान सडकमा काङ्ग्रेस मनपर्ने जति एउटा नै आउँदैन थियो, घाममा छाप हाले मान्छे सडकमा आउँदैन थियो। अनि बाँकी रहेको त्यो झिन्जी छ नि, झिन्जी समूह हो जो हरेक सदाबार आन्दोलनमा लाग्छ र अराजक गतिविधिहरू गर्छ, त्यो खाले प्रवृत्तिको मान्छे अथवा घुसपेटिया जे भने पनि अब नराम्रो काम गर्ने मान्छेलाई उच्चतमको लक्ष्य राखिदिनु परेन। त्यो व्यक्तिको समूह 200-500मा हुन्थ्यो, तिनीहरूलाई त नेपालको प्रहरीले त झ्याप्प घेरो हाल्न सक्थ्यो नि। अनि डर्थ्यो घर, डर्थ्यो घर, डर्थ्यो घर। अनि त्यो गल्ती गर्ने खड्गे सेनाको हिरासतमा संविधानमा लाई सकिसके पछाडि 11 बजे कागती बुढा घर जलो भनेर राष्ट्रपतिको दायित्वबाट पन्छेर प्रधानमन्त्रीले राजीनामा दिइसकेको र देशको विषम परिस्थिति भएको हुनाले शान्ति सुव्यवस्थाका लागि राष्ट्रपतीय शासन, राष्ट्रपतिले शासन हातमा लिएको छु र राष्ट्रपतीय शासन लागू गरियो भन्ने बित्तिकै पुरै सेना अलर्ट हुनुपर्छ। एनाउन्स आउने बित्तिकै राष्ट्रपतिबाट। अनि सबै सेना अलर्ट भइसकेपछि सडकमा हो, उसले राजीनामा दिएपछि, राजीनामा दिने बित्तिकै सेना अलर्ट हुन्थ्यो। अनि सेना अलर्ट हुने बित्तिकै कर्फ्यूको आदेश जारी गरेर सेनाले टेक ओभर गरिसक्यो, राष्ट्रपतीय शासन लागू भयो भने पछाडि सबै भिडभाड घर छिर्थ्यो, पार्लियामेन्ट जल्थ्यो। अनि सलाई कोर्ने त रिगल ढकाल हो रामचन्द्र भन्ने। अनि त्यो सलाई कोरे पछाडि पुल्टो सल्काएको खड्गेले हो, पुल्टो सल्काएर लगाएको पार्लियामेन्टमा खड्गेगिरीले झोस्या सलाई कोर्या त्यो रामचन्द्र पौडेल भन्ने रिगल ढकालले हो। वास्तविकता यो हो नि। अनि यो वातावरण बनाउनलाई सडकमा मान्छे आउनलाई विस्फोटन गराउनलाई यो त जनताको आन्दोलन, जिन्जीको आन्दोलनले आएको होइन नि, जनताको आक्रोशले पड्किएको विस्फोट हो नि त यो। त्यो पड्काउने विस्फोटमा हो त्यो के अरे त्यो ऊ राख्छ नि एलिमेन्ट्सहरू, के भन्छ त्यो बमभित्र राख्ने केमिकल्सहरू, के होइन होइन के छ अब केमिकल्सहरू जुन छ होइन, त्यो त्यसको कम्पोज त यिनीहरूले निकाले हो नि त, पड्किया त त्यो हो नि।
साइनाइट, साइनाइट।
20 जना विद्यार्थीको रगत, गिरिबन्धु काण्ड, वाइट बडी काण्ड, अब काण्ड कति भन्ने मैले नामै राखेर बसेको छु नि सबैको।
त्यसो भए
त्यो जम्मै राखे पछाडि त्यसको यिनीहरूको त्यो क्रियाकलापको सञ्चित जनतामा बसेको आक्रोश, सञ्चित आक्रोश, त्यो विस्फोट गराउनलाई बटम थिचेको हाम्रा नानी बाबुहरूको ब्लड रगतमा बगेर जाँदाखेरि त्यसले बटम थिचिदियो, बाट पड्क्यो, बम राखेको त्यो माइन बिछ्याएको होइन, माइन बिछ्याएको हुन्छ नि त, त्यो माइन बिछ्याएको खड्गेले र रामचन्द्रले दुईटा कार्यकारी र राष्ट्राध्यक्ष यी दुईटाले उठाएको ठाउँमा मेरो मरेको बच्चोको लास उछिटेर जाँदाखेरि त्यो माइनमाथि पऱ्यो, ब्याङ्ग पड्क्यो, ख्वाट्टै गयो। पार्लियामेन्टमा आगो लगाएको सलाई कोर्या रिगल ढकालले, झोसेको गिरिबन्धु ओलीले। योभन्दा अर्को निचोडै छैन।
त्यसो भए अहिलेसम्म अब यो प्रधानमन्त्री नियुक्ति नभए हिजो त रातारात राजा फर्किने भनेर आजसम्म बिहानसम्म त राष्ट्रिय गान, राजाको पालाको राष्ट्रिय गान मान्छेले घोकेर आउँदो गरिसकेका थिए, अब के हुन्छ फेरि?
त्यस्ता यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भने नि, यहाँ म तपाईँलाई भनौँ, सुशीला कार्कीको नाम आउने बित्तिकै दुर्गा सुवेदीकी श्रीमती हुने हो। सुशीला कार्कीलाई न्यायाधीश बनाएको रामचन्द्र पौडेलको कोटामा हो। अब जम्मै काङ्ग्रेस आयो काङ्ग्रेस आयो भन्ने सुशीलाको नामले, कुलमानलाई लिएर आयो भने कुलमान मेरो भनेर फोटो थापेर त्यो भोट माग्दै थियो, त्यो अर्को नानी बाउ दाहाल। कुलमानलाई देखायो भने माओवादी गनाइहाल्ने, अब बालनलाई देखायो भने अब यो विदेशी एजेन्ट भन्ने, यो भित्र बसेर काम गर्छ भन्ने हो। जेनजी आफू राष्ट्र प्रधानमन्त्री के बिहे गर भन्दा माने छैन केटाले, बाउले बिहे गर्न तँलाई श्रीमती ल्याइदिन्छु नि भन्दाखेरि नमान्ने केटालाई प्रधानमन्त्री खाएर देश चलाइदिए भन्न पाइयो हो?
त्यसो भए त हर्क साम्पाङ आएको थिएँ, म चलाउँछु त, मेरो छ क्षमता, यो माटोलाई माया गर्ने नै मै हुँ भन्दै आएको थिएँ त।
त्यस्ता गफ त्यो गफ न त्यो उहीँ गएर ढुङ्गा खन्ने र माटोलाई माया गरे हुन्छ, त्यो त्यस्तो गफ गरेर हुँदैन। उनी दुईवटा कारणले फेल भए। एक, माग्न आउनु हुँदैन, दिन जानुपर्छ जनताकोले दुःखहरूले राखेको बेला। ऊ मेयरको त्यहाँ ढुङ्गा बोकेर बसेका मान्छे यहाँ सडकमा रथ बगाएको मान्छे हुँदाहुँदै उसलाई दिनुपर्ने कारण के? एक। अर्को, ओलीमा भएको गुण नहटेसम्म माग्नु हुँदैन हर्कजी। तिमीसँग ओली गुण छ क्या? ओलीको गुणले ओतपोत छौ तिमी, त्यो झिकेर फालिदेऊ न अनि आऊ।
फेरि कसरी ओलीको गुण?
ए बाबा, आलोचना सुन्न नसक्नु भनेको ओली होइन? अनि गिटार बजाएको बजाइ गऱ्यो भने गर्छौ के प्रधानमन्त्रीले? आलोचना सहन सक्ने मान्छे हो? 164 स्ट्याटस हालिसके पछाडि बल्ल फ्रेस भए पछाडि अनि मात्रै ब्रेक हुन्छ हो मोबाइलमा स्ट्याटस। प्रधानमन्त्री बनाउने चाहिने कुरो गर्नुपर्छ नि।
त्यसै अहिले रवि लामिछाने नक्खु कारागारबाट भागेको विषयले एकदम चर्चा पाएको छ। उनले भनेको थिए मलाई नक्खु कारागारले यो पत्र दिएर म निस्केको हुँ, फेरि हिरासतमा जानु पर्यो म जान्छु, तयार छु भन्दैछन्। फेरि उनीमाथि अहिले फरार फरार अपराधी फरार भनेर भित्तामा पोस्टर टाँस्नु।
ल तयार छ, तयार छ, सुन्नुहोस्, तयार छ रवि लामिछाने। म रवि लामिछानेलाई भन्छु, सेरोचण्डोली फाल्नलाई वैकल्पिकमा रवि लामिछानेलाई हामीले जोगाउनुपर्छ भने हो मैले। ए रविजी, 17 चोटि भयो तिमीले सुध्रिएको हो, कतिचोटि सुध्रिन्छौ यार तिमी? सुध्रिने चाहिँ कतिचोटि यार? 17 पटक त सुध्रिसक्यौ तिमी। चुप्पो लागेर धैर्यता भन्ने चिज थियो रवि लामिछानेसँग भने नि। रवि लामिछानेको नखु कारागारबाट जेल सरुवा हुन्थ्यो। कहाँ?
कहाँ सरुवा हुन्थ्यो?
बालुवाटार।
उहाँ जेलमा आगो लाएर मान्छे डढिसक्थ्यो अनि बालुवाटारमा सरुवा हुन्थ्यो।
डर छ, डर छ, त्यो केटाहरू बोलाउनु पर्छ, अरूमा किन लागेन त आगो? चाहिने कुरो गर्नुपर्छ। अरू कारागारमा कहाँनिर आगो लागेन, जम्मै कैदीले भित्रबाट विद्रोह गरेर भागे। चाहिने कुरो गर्नुपर्छ। रवि लामिछानेले कि रवि खराब कि रासोपा कार्यकर्ता खराब, दुइटै ठिक चाहिँ हुँदै हुँदैन, दुइटै ठिक हुँदै हुँदैन। त्यहाँ गएर आन्दोलन नगरे भयो नि। अहिले पार्लियामेन्टबाटै चाहिन्छ भनेर त्यो रिगल ढकालले प्रस्ताव के नटेर्या बेला पार्लियामेन्टको सदस्य हो नि त। अनि हामीले जेनजीका भाइहरूलाई कन्भिन्स गरेर पार्लियामेन्टबाटै चाहिन्छ भने हामी पार्लियामेन्टबाटै लिएर जाउँ, कसलाई लाने भने पछाडि ठिक छ, रविमाथि अन्याय भयो, यिनी डाकाहरूले रविलाई होइन नचाहिँदो आरोप लगाएर पेले, रविमाथि व्यक्तिगत प्रतिशोध ज्यादा भएको हुनाले, प्रतिशोधका कारणले भित्र राखेका हुनाले, प्रतिशोध जसले प्रतिशोध ल्यायो तिनै आउट भइहाले, तिनलाई हटाइदिएर रविलाई प्रधानमन्त्री बनाउने पार्लियामेन्टबाटै भने पछाडि रविको नाममा अहिले नाम गएपछि त्यसको जेल चलान बालुवाटार हुँदैन थियो, हुँदैन थियो। कति हतार भएको, बाहिर गएर च्यानल मिलाउनु पर्छ, सो मैले प्रचण्डजीलाई भेट्नुपर्छ, ओलीजीलाई भेट्नुपर्छ, हिजो जे भयो त्यो माफ माग्नुपर्छ, अनि प्रधानमन्त्री मैले खानुपर्छ भनेर अनि कार्यकर्ता बोलाएर निक्लेर आएको रवि लामिछाने। अनि रवि लामिछानेलाई कतिचोटि सुध्रिने अवसर दिने? 18 चोटि त सुध्रिसक्यो केटो, 18 चोटि सुध्रिसक्यो यार।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।